नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को अनिवार्य नेपालीबाट प्रथम त्रैमासिक परीक्षा जुन हरेक पालिका अथवा गाउँपालिका नगरपालिकाले लिने गर्छ, त्यसमा चाहिँ मैले फर्स्ट टर्मको क्वेसन एन्सरलाई चाहिँ हजुरहरूसँग पुरै देखाउने कोसिस गर्छु। अब यसबाट चाहिँ हामीले के फाइदा लिन सक्छौँ भन्दा हामीलाई यस्तै क्वेसनहरू कस्ता आउँछन् त फाइनल इक्जाममा, फाइनल इक्जामको दृष्टिकोणले चाहिँ यो प्रदान गर्छु। किनभने यहाँ कुनै क्वेसन छन् भने त्यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर पनि मैले बताउँछु। त्यसैले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अन्य विषयका क्वेसन एन्सर पनि मैले राखिसकेको छु, हेर्नुभएको छैन भने च्यानल प्लेलिस्ट भिजिट गरेर चाहिएको भिडियो हेर्नुहोला। अब हामीलाई मौलिक तथा सृजनात्मक उत्तरलाई प्रोत्साहन गरिनेछ। अब मौलिक हुन पर्यो हामीले लेखेका उत्तर चाहिँ। अब क्वेसन नम्बर हाम्रो चाहिँ सुरुमा लगभग 27 नम्बरसम्मको चाहिँ ग्रामरले नै थेङ्ने गर्छ। किनभने अब यहाँ भनेको छ 3 मार्क्समा अक्षरीकरण, अक्षर संरचना। अब एउटा कुरा अक्षर संरचनाको मैले भिडियो छुट्टै बनाएको छु, यस च्यानलको प्लेलिस्टमा गएर कक्षा 12 नेपालीबाट हेर्नु पर्यो। त्यहाँ चाहिँ अक्षर संरचनाको भिडियो छ, त्यसैले मैले अक्षर संरचनाको बारेमा धेरै भनिनँ, किनभने बी प्लस शेष विशेष हुन्छ, अनि व्यवस्था हुन्छ, अनि सूर्योदय हुन्छ, यही अनुसार गर्ने हो। 4वटा, 3वटा र 2वटा छन् यहाँ। ल, अनि तलका र एउटा कुरा यो मैले राम्रोसँग नै यसो सम्पूर्ण ग्रामरको भिडियो मैले छुट्टै ल्याउने भएको कारणले गर्दा धेरै कुरा चाहिँ यहाँ भन्दिनँ है त। ल, अब तलको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। यसमा 6वटा आउँछन्, के के ह्रस्व दीर्घ, इकार उकार, अनि एउटा चाहिँ वर्ण नै चेन्ज गर्ने, अनि एउटा कमा दिनेवाला अर्थात् चिन्ह परिवर्तन गर्ने, अनि पदयोग र पदवियोग, यसरी हो। यसको बारेमा पनि मैले पछि भन्छु, अहिले क्वेसन मात्र हेरौँ। अनि 13 नम्बरमा रेखाङ्कित शब्दको पदवर्ग। अब पदवर्गको बारेमा त मैले छुट्टै भिडियो बनाइसकेको छु, हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर नेपाली ग्रामर अर्थात् व्याकरणबाट हजुरले हेर्न सक्नुहुन्छ र नआएको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुन्छ भने अब हामी 4 नम्बरमा जाँदैछौँ। 4 नम्बरमा हामीलाई भनेको छ कि तलको प्रश्नको कुनै एउटा प्रश्नको चाहिँ उत्तर दिनुहोस् भन्छ। अब उपसर्ग र प्रत्यय, अब उपसर्ग भनेको अगाडि लाग्ने, प्रत्यय भनेको पछाडि। अब यो पनि मैले भिडियो बनाएको छु र यस युट्युब हजुरले सर्च गर्नुभयो भने पनि यस युट्युब च्यानलबाट राखिएको भिडियो फर्स्ट अथवा सेकेन्डमा नै आउँछ र यस युट्युब च्यानलको प्लेलिस्टबाट हेर्न सकिन्छ, एकदमै सजिलो छ। र बाँकी भिडियो मैले क्रमैसँग अब पनि बनाउने छु। जस्तै दुध प्लस आलु दुध आलु यो प्रत्यय भयो, अनि यता कुरा प्लसमा कुरामा पनि हुन्छ। अनि अर्को यहाँ चाहिँ हाम्रो के छ भन्दा स्वभाव प्लस इक स्वाभाविक, यो प्रत्यय पनि भयो। अनि उपसर्ग पनि हामीले बी प्लस एस विशेष गरेर एकदमै सजिलो छ, हामीले हल्का बुझे हुन्छ। बाँकी कुरा कमेन्ट गर्नुहोला र ग्रामरको मैले छुट्टै भिडियो ल्याउँछु, त्यसैले एउटै भिडियोमा मैले सबै समेट्ने गरेर ल्याउने भएको कारणले गर्दा धेरै कुरा चाहिँ भनिनँ। अनि ख नम्बर, खमा चाहिँ 3 यहाँ माथि एउटाको उत्तर लेख्न भने अब उपसर्ग प्रत्यय आएन भने चाहिँ हजुरले समस्त र द्वित्व लेख्न पनि सकिन्छ। अब समस्त के हो द्वित्व के हो भनेर मैले छुट्टै ग्रामरका त लगभग सम्पूर्ण भिडियो बनाएको छु। अब समस्त शब्द भनेका यहाँ हामीले चाहिँ टुक्र्याउने हो एउटा शब्दबाट भने द्वित्व भनेको दोहोरिएको, जस्तै साना प्लस साना ससाना भनेको यो द्वित्व शब्द हो कि, अनि ठुला प्लस ठुला ठुल्ठुला यो द्वित्व शब्द हो भने समस्त शब्द। अब समस्त शब्दमा चाहिँ हामीले यहाँ हेर्न सकिन्छ कि के छ भन्दा चित्तशुद्धि, चित्त शुद्ध भएको चित्तशुद्धि भनेर हामीले भन्न सकिन्छ। हामीलाई कतिवटा तीन तिनवटा हो, बाँकी अरू भिडियोमा भनिहाल्छु है त। अनि 5 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा पुनर्लेखन गर्नुहोस्, पद सङ्गति मिलाएर लेख्नुहोस् भन्छ। अब जस्तै बुवा धन कमाउन विदेश जानुभएका थिए भन्छ नि, अब जानुभएको थियो भन्नु पऱ्यो कि हामीले। अनि यो कुन कालमा छ त्यही कालअनुसार पनि लेख्नुपर्छ। काल बिग्रियो भने चाहिँ हाम्रो बिग्रिन्छ है त। विदेशबाट आउँदा उहाँले दिदीलाई एउटा मोबाइल ल्याइदिनु भएको थियो, अर्थात् ल्याइदिनु भएछ भन्नु पऱ्यो कि ल्याइदिनु भएछ। अब भाइले उक्त मोबाइलमा रहेका एप्लिकेसनको बारेमा जिज्ञासा राखेको थियो भन्न पऱ्यो कि यो पद सङ्गति मिलाउने। अथवा हामीले संयुक्त वाक्यको प्रयोग गरी एउटा मिल्ने साथी, संयुक्त वाक्य भनेको र अनि लागेका शब्द अर्थात् संयोजकहरू जोडिएका हुन्छन्, त्यो लाएर चाहिँ एउटा के गर्नु, चार वाक्यमा एउटा साथीको चाहिँ वर्णन गर्नु पर्यो भन्छ। अब अनि 6 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा पुनर्लेखन गर्नुहोस् भन्छ। पूर्ण वर्तमान काल, अब पूर्ण वर्तमान काल भनेको पूर्ण भनिसकेपछि एको एकी लागेको, अनि वर्तमान भनेपछि हुन्छ। अब यहाँ हामीले भन्न आकाश किताब पढ्दै हुनेछ, यो त सामान्य भविष्यतकाल हो। अब यसलाई आकाश किताब पढेको छ हुन्छ भनौँ न, हुनेछ छ हुन्छ, आकाश किताब पढेको हुन्छ। ऊ कथा लेखेको हुन्छ, लेखेको छ भन्नु पर्यो, लेख्ने छलाई लेखेको छ बनाउनु पर्यो। उसका कथालाई पाठकले मन पराएका छन्, पराएका छन्, छन् लाउनु पर्यो। अनि ऊ ठुलो साहित्यकार बनेको छ, एको आउनु पर्यो। अनि छ वर्तमानकाल जनाउनु पर्यो। पहिला एको एकी, पूर्णमा एको एकी, अनि अपूर्णमा तैदै लाग्नु पर्यो। अनि छ थियो भनेको जुन भूतकाल भयो, छ भनेको वर्तमानकाल भयो, हुनेछ भनेको चाहिँ भविष्यतकाल भयो है त। ल, अब यसको अलावामा हामीलाई अरमा लेख इच्छार्थको शब्दको प्रयोग गरी मैले चाहेको नेपालमा 4 वाक्यमा लेख्नुहोस् भन्छ। अब मैले चाहेको नेपाल कस्तो हो त? अब यसको बारेमा हामीले इच्छार्थको प्रयोग गर्ने हो, ओस ओस लाग्छ नि, हो ओस हाम्रो नेपाल सुन्दर बनोस्, विकास बनोस्, विकास निर्माणका कार्यहरू गरून्। अब म पढौँ भनिन्छ नि, म विकास निर्माणका काममा अगाडि बढौँ भनेर यसरी गर्ने हो। इच्छार्थ भन्दा हजुरले पूर्ण वर्तमान काल लेख्दा कुनै समस्या हुँदैन कि। अनि 7 नम्बरमा चाहिँ हाम्रो के छ भन्दा उच्च आधारमा चाहिँ रूपान्तरण गर्नुहोस्। जस्तै तिमी, तिमी, त, तिमी र तपाईँ हुनु पर्यो कि। तिमी आज कतै घुम्न जान्छौ कि, तपाईँ आज कतै घुम्न जानुहुन्छ कि। अहिलेको समयमा यसरी घर बाहिर घुम्न नजाऊ, अहिलेको समयमा यसरी घर बाहिर घुम्न नजानुहोस्, घरमै बसेर घरायसी काममा सहयोग गर, घरमै बसेर घरायसी काममा सहयोग गर्नुहोस्। बरु किताब पढ, टिभी हेर, बरु किताब पढ्नुहोस्, टिभी हेर्नुहोस्। यसरी चाहिँ तँबाट तपाईँमा लाने हो कि, तिमी तँबाट चाहिँ तपाईँमा लाने हो। यो त हामीले आफै बोलीचालीको भाषाद्वारा पनि मिलाउन सकिन्छ। अनि यसको अथवा एउटाको उत्तर लेख्न भनेको ले लाइबाट द्वारादेखि नोमा विभक्ति लागेका विभिन्न कारकको प्रयोग गरी 4 वाक्यमा कुनै काम, नयाँ कामको बारेमा वर्णन गर्नुहोस् भन्छ। अब वर्णन गर्ने एउटा कुनै कामको बारेमा, जस्तै रामले किताब पढ्यो, रामले मलाई भन्यो। अब यहाँ भनेको छ कुनै कामको बारेमा हो, कुनै रामले कृषि गर्नको लागि मलाई निम्तो गर्यो भनौँ न, मबाट यो अस्वीकार भयो, रामद्वारा खेतमा खेत खनियो भन्न सकिन्छ। यस्तै कुराहरू हामीले राख्ने हो भने तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा वाच्य परिवर्तन एउटा भनेको छ। हामीले एउटा कुरा के आइडिया लाउन सक्छौँ भन्दा अब वाच्य परिवर्तन गर्न धेरैलाई नआउन सक्छ, तर सजिलो त छ, तर नआउन सक्छ। तर यसको अरमा के दिएको छ त्यो पनि हेर्नु पर्यो। अब अहिले पहिला मैले यतैको भन्छु। अब वाच्य परिवर्तन गर्नुहोस् भनिसकेपछि यसपालि जाडो बिदामा बुटवल घुम्न जान्छु म, यसपालि जाडो बिदामा म बुटवल घुम्न जान्छु भनेको छ नि त म खास। अब मद्वारा घुम्न गइन्छ भनेर द्वारा लगाएपछि वाच्य परिवर्तन हुन्छ। अब कुन वाच्य भनेको छैन, कर्मवाच्यमा लान सकिन्छ, भाववाच्यमा लान सकिन्छ। भने बुटवलको देवनगरीमा बस्छु भन्दा बुटवलको देवनगरीमा बसिन्छ भन्छ। र अब यसैको अलावामा के आएको छ त? अब यसको अरमा आएको छ भविष्यकालको पूर्ण पक्षको प्रयोग गरी भावी योजनाका बारेमा भन्नुहोस्। अब भविष्यतकाल भनिसकेपछि के हो? भविष्यतकाल भनेको हुनेछ, अघि पनि भने। पूर्ण पक्षको भनेको एको हुनेछ कि। जस्तै आफ्नो भावी, म भविष्यमा शिक्षक बनेको हुनेछु, मैले विद्यार्थीहरूलाई धेरै राम्रा कुराहरू सिकाएको हुनेछु, एको पनि आउनु पर्यो, हुनेछु हुन पर्यो। सजिलो छ। यसको बारेमा त हामीले सानो कक्षादेखि पढेको र विस्तृत रूपमा भिडियो चाहिन्छ भने यो यसको भिडियो छैन, चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि एउटाको वाच्यभन्दा हजुरलाई यो सजिलो लाग्न सक्छ भने कुनै एक प्रश्नको उत्तर दिन भनेको छ, तलको वाक्यले एउटै वाक्य संश्लेषण गर्नुहोस् कि। वाक्य संश्लेषण र विश्लेषणको बारेमा पनि मैले भिडियो बनाएको छु। अब वाक्य संश्लेषण जस्तै यहाँ भनेको छ डाक्टर गोदत्तो प्रसाद शिवनारायणसँग घर गए, अष्टनारायणको उपचार गरे, नानी थकुलाई देखे, उपचार बापतको शुल्क लिएनन्। अष्टनारायणको उपचारका लागि डाक्टर गोदत्तो प्रसाद शिवनारायणसँग घरमा आए।
घरमा आएर यहाँ भनेको छ कि घरमा आएर नानी थकुलाई देख्न साथ उपचार शुल्क लिन मानेनन्। एउटै वाक्यमा सबैलाई संश्लेषण गर्ने हो मिलाएर, पद सङ्गति पनि मिलाउनु पर्छ है त। ल, अनि खमा भनेको छ प्रत्यक्ष कथन परिवर्तन गर्नुहोस्। अब प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन त मैले भनेको राम्रैसँग भनेको छु भिडियो बनाएर भने। अब यसमा के कुरा हेर्न सकिन्छ भनेर लाउन सकिन्छ कि निशान आफू सहर नजाने जनायो। निशानले भन्यो ऊ सहर जाँदै, म सहर जान्न भनेर भन्न सकियो। यो प्रत्यक्षमा भनेको छ कि अप्रत्यक्ष दिएको छ, प्रत्यक्षमा भनेको छ। अब एउटा कुरा के बुझ्न सकिन्छ भन्दा दुई एकको उत्तर लेख्न भनेको छ भने वाक्य संश्लेषण सजिलो हुन्छ यो प्रत्यक्षभन्दा, यही अनुसार लेख्नु पर्यो। अनि 10 नम्बरमा चाहिँ हामीलाई एउटा प्यासेज दिन्छ, अर्थात् अनुच्छेद दिन्छ, यसैको आधारमा चाहिँ लेख्ने हो। यो अनुच्छेद हेर्नुहोस्, त्यसपछि क्वेसन हेरेर यसको अनुच्छेद त हजुरले लेख्न सकिहाल्नुहुन्छ नि। ल, अब प्रश्नहरू हजुरले हेर्न सक्नुहुन्छ। आयुर्वेदका 8 अङ्गहरू के के हुन्। अब हजुरले प्यासेजबाट भर्खर मैले देखाएको प्यासेजबाट हजुरले हेर्नुहोस्, किनभने सजिलो छ यो, धेरैले नै मिलाउने कुरा हो। किनभने हाम्रो चाहिँ इङ्ग्लिसमा पनि हामीले प्यासेजहरू लेखिरहेका हुन्छौँ र नेपालीको झन् सजिलो नै हुन्छ। शरीरमा रोग प्रवेश हुन नदिनुको कारण। र एउटा कुरा हजुरलाई यसको एन्सर त थाहा हुनसक्छ, तर हजुरले प्यासेज हेरेर प्यासेजमा जे छ त्यही अनुसार लेख्ने हो। त्यही भएर अब यहाँ सबै सक्नुहुन्छ भने 11 नम्बरमा चाहिँ हामीलाई बुँदा टिपोट गरेर सारांश लेख्न आउँछ। यो फाइनलमा पनि आउने तरिका यही हो। नेपाली र इङ्ग्लिसमा त्यस्तो फरक नै हुँदैन कि फर्स्ट टर्म र लास्ट टर्म भन्ने। अब यहाँ भनौँ कि दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपेर चाहिँ सारांश, चारवटा बुँदा टिप्नुहोस्। बुँदा टिप्न चाहिँ आउँछ नै, एकदमै राम्रो बुँदा टिप्नुपर्छ। जुन हजुरलाई भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला र बुँदा टिप्न जान्नुभएको छ भने सारांश पनि लेख्ने, कसरी लेख्ने हो कमेन्ट गर्नुभयो भने मैले एकदमै बुझाएर अन्य भिडियो हेर्न नपर्ने गरेर नै मैले भन्छु। अहिले भने यो भिडियो लामो हुन थालिसकेको छ, त्यसैले मैले धेरै कुरा गरिनँ है त। ल, अब 12 नम्बरमा चाहिँ हामीलाई भनेको छ कि एक प्रश्नको उत्तर दिनुहोस् भन्छ। अब एक प्रश्नमा अब हामीलाई एउटा चाहिँ विज्ञापन तयार गर्न भनेको छ भने अर्को चाहिँ एउटा पत्र। अब यो व्यावसायिक पत्र लेख्नका लागि मैले एकदमै राम्रो तरिकाबाट 5मा 4.5 अथवा 5 आउने गरेर नै सिकाएको छु। यदि हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा कक्षा 12 नेपाली भन्ने प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। भने अब विज्ञापनको बारेमा त मैले बनाएको छैन, तर पनि यहाँ एकको प्रश्नको भनेकोले यही नै ठिक छ। यो एकदमै इम्पोर्टेन्ट छ यस्तै क्वेसन। र यदि विज्ञापन पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, मैले नयाँ भिडियो ल्याउने कोसिस गर्छु। भने अर्को चाहिँ 13 नम्बरमा हामीलाई भनेको छ कि प्रतिवेदन तयार गर्नुहोस्। अब प्रतिवेदन लेख्ने तरिकाको बारेमा मैले नयाँ भिडियो बनाइसकेको छु, हजुर धेरैजनाले हेरि पनि सक्नुभएको छ। यदि हजुरले हेर्नुभएको छैन भने हेर्नुहोला, त्यसैले मैले धेरै कुरा यसमा भनिनँ। भने अर्को छ टिप्पणी लेख्नुहोस्। टिप्पणी लेख्ने कुराहरू एकदमै सजिलो छ, यदि जान्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला, मैले चाहिँ राम्रैसँग भन्छु। अब यहाँ भनेको बढ्दो महँगीले उपभोक्तामा पारेको प्रभाव, बढ्दो महँगीले उपभोक्तामा पारेको प्रभाव त एकदमै सहज तरिकाबाट हामीले गर्न सकिन्छ। अब अनि 14 नम्बरमा चाहिँ हामीलाई भनेको छ कि एक प्रश्नको व्याख्या गर्नुहोस् भन्छ। आफ्नो दृढ सङ्कल्प पुरा गर्न चाहिँ मानिसले जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ। यो बिरहणी दमयन्ती कथाबाट आएको, यसको बारेमा पनि मैले बिरहणी दमयन्तीको बारेमा मैले एउटा दुईवटा भिडियो बनाएको छु, प्रत्येक पाठका एउटा दुईवटा भिडियो बनाएको छु। त्यसबाट यस्तै क्वेसनहरू गर्नका लागि एकदमै सहज हुन्छ है त। त्यो भिडियोहरू हेर्नुहोला। अब अगाडि हेरौँ, एउटा प्रश्नको उत्तर भनेको छ, जहाँ चाहिँ हामीलाई अर्को क्वेसन के दिएको छ भन्दा त्यो आउँछ, मैले यो कुनै अल्छी सपना देखेको होइन भनेर। यो चाहिँ हाम्रो जुन हाम्रो कविता आमाको सपनाबाट आएको छ। यसको बारेमा पनि मैले आमाको सपना कविताबाट पनि एकदम बुझाएर धेरै भिडियोहरू ल्याइसकेको छु भने यसको बारेमा धेरै कुरा नगरौँ। र 15 नम्बरमा चाहिँ हामीलाई त्यही आमाको सपना कविताबाट नै एउटा 4 नम्बरको क्वेसन आएको छ, तर लास्ट टर्ममा चाहिँ माथि आमाको सपना कविताबाट एउटा क्वेसन आयो भने यहाँ चाहिँ फरक आउँछ है त, त्यही बुझ्नु पर्यो। भने ख नम्बरमा पनि हामीले हेर्न सक्छौँ कि दिएको कथांश पढी सोधिएका प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। अब यस मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्यको दमयन्तीले आफ्नो रूप किन बदले? अब यो पनि दमयन्ती कथाबाट आएको। अब यसको आधारमा हामीले चाहिँ यहाँ जस्तासुकै क्वेसन आए तापनि हामीले पाठको बारेमा बुझ्न सक्छौँ भने एकदमै सजिलो तरिकाबाट गरिन्छ। जस्तै हजुरलाई यो जस्तै दमयन्तीको यो क्वेसनको एन्सर लेख्न भन्नुहुन्छ भने यो चाहिँ 15 नम्बरको खको एन्सर चाहिँ नयाँ भिडियोमा ल्याउनु पर्यो भनेर कमेन्ट गर्नुहोला, होइन भने हजुरले बुझिसक्नु भएको छ भने परेन है त। ल, अनि अब हामी चाहिँ 16 नम्बरमा पनि पुगिसकेका छौँ। 16 नम्बरमा हामीलाई भनेको छ कि एक चिहान उपन्यासले नेपाली समाजको कस्तो अवस्थाको चित्रण गरेको छ। यसको बारेमा त मैले एउटा जुन नमुना पनि प्रस्तुत गरिसकेको छु होला सायद, यदि छैन भने पनि हजुरले मैले एक चिहानको बारेमा भिडियो बनाइसकेको छु, त्यो भिडियो हेरेर गर्न सक्नुहुन्छ है त। बाँकी हेरौँ। अब ख नम्बरमा चाहिँ हामीलाई भनेको छ बिराणी दमयन्ती कथाकै प्रमुख पात्र दमयन्तीका चारित्रिक विशेषता। अब दमयन्तीका चारित्रिक विशेषता र नानी थकुका चारित्रिक विशेषता यो इक्जामका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। हरेक इक्जाममा यस्तै क्वेसनहरू आइरहेका नै छन्। यी दुईवटा मध्ये एउटाको चारित्रिक विशेषता लेख्न वा तार्किक तर्क दिएर लेख्ने एन्सर एउटा क्वेसन आउँछ। एकदमै सजिलो छ र यो भिडियो पनि मैले छिट्टै ल्याउँछु। चारित्रिक विशेषता भनेको उनले आफ्नो कथा, जुन कथामा दमयन्तीले कथामा खेलेका भूमिकाहरूको बारेमा विश्लेषण गर्ने हो, त्यस्तो अप्ठ्यारो चाहिँ छैन है त। अनि 17 नम्बरमा एउटा प्रश्नको लामो उत्तर भनेको छ। अब यसमा 8 नम्बरको क्वेसन आउँछ, दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका समूह शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने भनाइलाई जीवनीको आधारमा पुष्टि गर्नुहोस्। यसको बारेमा त मैले भिडियो बनाइसकेको छु, एकदमै ठ्याक्कै यही क्वेसनको बारेमा नै मैले बनाएको छु। यो क्वेसन महत्त्वपूर्ण छ पनि भनेको थिएँ र इक्जाममा यही क्वेसन नै आएको छ। अब हजुरले एकदमै सजिलो तरिकाबाट गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ घनघस्याको उकालोबाट आएको छ। यो हिउँ थियो, यो मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो, यात्राका आधारमा विवेचना गर्नुहोस् भन्छ। यो पनि सजिलो छ एकदमै। हामीले चाहिँ घनघस्याको उकालो काट्दा भन्ने नियात्रा पढेका छौँ भने एकदमै सहज हुन्छ। र यिनी क्वेसनहरूको सोलुसन छुट्टा छुट्टै भिडियोमा चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, मैले ल्याउँछु, तर हजुरको कमेन्ट चाहिँ अलिक धेरै आउनु पर्यो है त। ल, अनि 18 नम्बरमा त 250 शब्द नघटाई निबन्ध लेख्न आएको छ र मैले भनेको थिएँ सामाजिक सञ्जालको दुरुपयोगको बारेमा हरेक इक्जाममा लगभग आइरहेको छ। र यसको साथसाथै नेपालका प्राकृतिक र सांस्कृतिक सम्पदा त हजुरले गर्न सकिहाल्नुहुन्छ। प्राकृतिक सम्पदामा के के पर्छन्, सांस्कृतिक सम्पदामा के के पर्छन्, अनि यी दुईवटै सक्नु भएन भने मेरो जीवनको लक्ष्य अब 250 हो, हजुरले जति पनि लेख्न सक्नुहुन्छ। हजुरले समय बचाएर ल्याउनु पर्यो अनि अक्षर राम्रो गर्नु पर्यो, परिचय, विश्लेषण र निष्कर्ष खण्डका आधारबाट चाहिँ यो अन्त्य गर्नुपर्ने हुन्छ। अब निबन्ध लेख्न पनि हजुरलाई आउँदैन भने कमेन्ट गर्नुहोला भन्दै यो भिडियो चाहिँ मैले यही अन्त्य गर्न चाहन्छु। र केही कुरा नयाँ कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोका लागि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।